नगरपालिकाको वार्षिक समीक्षा गोष्ठी सम्पन्न। जाजरकोट छेडाघाट नगरपालिकाको वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। कृषि संकलन केन्द्रको सभा हल मनाघाटमा आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको हो। नगर प्रमुख रत्नबहादुर खड्काको अध्यक्षतामा सुरु भएको वार्षिक समीक्षा कार्यक्रममा नगर उपप्रमुख चन्द्रबहादुर थापा, निमित्त प्रमुख प्रशासकीय अधिकृत गंगबहादुर रोकाए, वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, शाखा प्रमुखहरू, वडा सचिव, सेवा केन्द्रका प्रमुख लगायत कार्यालयका कर्मचारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन सूचना अधिकारी देवबहादुर बुढाले गरेका थिए। आर्थिक वर्ष 2080-81 को प्रस्तावित वार्षिक विकास कार्यक्रम अनुसार कार्य र लक्ष्य प्राप्ति भए नभएको विषयमा उक्त आर्थिक वर्षमा सम्पन्न भएका सम्पूर्ण कामहरूको विवरण नगरपालिकाको शाखा, उपशाखा, वडा कार्यालय, सेवा केन्द्र र इकाइ प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। सबै प्रस्तुतिमाथि कार्यक्रममा सहभागीहरूलाई जिज्ञासा, टिप्पणी तथा सुझावको लागि खुल्ला छलफलको आयोजना गरी जिज्ञासाको जवाफ दिँदै प्राप्त सुझावहरू समावेश गरेर वार्षिक समीक्षा गोष्ठीबाट नगरपालिका तथा मातहतका निकायबाट प्रदान गरिने सेवाहरू पारदर्शी, मितव्ययी, सरल र सहज बनाउनु पर्ने निष्कर्ष निकालिएको थियो। आर्थिक वर्ष 2080-81 मा नगरपालिकाको कुल बजेट 75,28,59,930 प्राप्त हुने गरी बजेट सिलिङ प्राप्त भएकोमा राजस्व बाँडफाँट अनुदान 86.75% र वित्तीय समानीकरण अनुदान 93.71% रकम निकासा प्राप्त भएको, आन्तरिक स्रोत लक्ष्यभन्दा बढी अर्थात् 118% रकम सङ्कलन भएको, उक्त रकममध्ये राजस्व बाँडफाँटतर्फ 99.86%, समानीकरणतर्फ 97.37% र आन्तरिक स्रोततर्फ 93.7% रकम वार्षिक विकास कार्यक्रममा तोकिएका आयोजना तथा कार्यक्रममा खर्च भएको सूचना अधिकारी देवबहादुर बुढाले जानकारी दिएका छन्। उक्त आर्थिक वर्षमा चालुतर्फ 90.02% र पुँजीगततर्फ 90.51% रकम खर्च भएको बुढाले बताएका छन्। कार्यक्रममा उठेका जिज्ञासाहरूको जवाफ दिँदै निमित्त प्रमुख प्रशासकीय अधिकृत गंगबहादुर रोकाएले कार्यालयबाट प्रदान गरिने सेवा सरल र सहज बनाउन सबै कर्मचारीहरू जिम्मेवार बन्न आग्रह गर्दै अपर्याप्त स्रोत साधनको व्यवस्थापन तथा सहज कार्य वातावरण तयार गर्न नगरपालिका दृढ रहेको बताएका छन्। कार्यालयको प्रभावकारी सेवा प्रवाहका लागि डाटा महत्त्वपूर्ण स्रोत भएकाले विश्वसनीय डाटा मार्फत योजना निर्माण गरी कार्यान्वयन गर्दा सेवामा विश्वसनीयता कायम हुने भएकाले सोही कार्य गर्न सबैलाई नगर उपप्रमुख चन्द्रबहादुर थापाले आग्रह गरेका छन्। आगामी दिनमा नगरपालिकाबाट प्रवाह हुने सेवालाई थप गुणस्तरीय र प्रभावकारी बनाउन छेडाघाट नगरपालिकाको सेवा प्रवाह मापदण्ड निर्माण गरी सोही मापदण्डका आधारमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्ने नगर प्रमुख रत्नबहादुर खड्काले बताएका छन्। उक्त कार्यक्रममा आर्थिक वर्ष 2080-81 मा तोकिएका सूचक र आधार बमोजिम उत्कृष्ट काम गर्ने स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी तथा कर्मचारीलाई प्रशंसा पत्र सहित सम्मान गरिएको थियो।